लागि बोलाउने भनेर त हुँदैन नि त, सिरियसली चाहिँ सोच्नु पऱ्यो नि त। त्यत्रो अभ्यास त भएरै छ, सीके राउतजीसँग त अभ्यास भएरै छ नि त। त्यत्रो गर्ने सरकारले विप्लव किन गरेन त? त्यो क्वेसन त छँदैछ त। विप्लवजीहरूको भनाइ त्यो बेला के हो, के के आइरहेको थियो, उहाँहरूको भनाइ के हो भने गम्भीरतापूर्वक वार्ताको बारेमा ध्यानै दिइएन भन्ने खालको कुरा उहाँहरूले लगातार भन्दै आउनु भएको थियो। त्यस कारणले सरकारले ध्यान नदिए हो, औपचारिक रूपमा भन्यो त्यो के अरे एउटा के पाण्डेजीहरूको चाहिँ एउटा आयोग के अरे वार्ता टिम पनि बनाए हो, त्यो हो। तर के हो भनेदेखि उहाँहरूले चाहिँ त्यसलाई सिरियसली चाहिँ नि नलिएको सम्झो। यसबारे म धेरै नजाउँ, म थोरै अब अहिलेको ठ्याक्कै परिस्थिति भन्दाखेरि अब कस्तो छ भने चाहिँ दुई चारवटा घटनाहरू जुन घटे, अब सीके राउतलाई एउटा मिना गरेर आउने खालको सन्दर्भ भयो। खास गरिकन एउटा राष्ट्रियताको प्रश्नमा अलिकति गम्भीर प्रश्न थियो र त्यो बारेमा जनतालाई पनि त्यतिका थाहा दिने खालको कुराहरू भएन। त्यो के हो, त्यो अलिक गम्भीर प्रश्न हो। दोस्रो प्रश्न हामीले भन्दै पनि आइरहेका छौँ, यो आन्दोलनको प्रक्रियामा यो कैलाली टिकापुरको घटना पनि यो अलि असहज खालको घटना हो र रेशम चौधरी लगायतकालाई एउटा 11 जनालाई एउटा भन्नुहोस् अब आजन्म कैदको फैसला गरिएको छ। अब यो के हो भन्दाखेरि आन्दोलनको दौरानमा घट्ने खालका घटनाहरूका बारेमा सरकारले अब सोध्नुपर्ने थियो, त्यसो गर्न हुँदैन थियो हो भन्ने लाग्छ। यो घटना पनि अलि गम्भीरै खालको हो। अब तेस्रो घटना के हो भने अब विप्लवले नेतृत्व गरेको नेकपासँग सम्बन्धित कुराहरू हो। अब उहाँहरूलाई जुन प्रतिबन्ध लगाइएको छ त्यो प्रतिबन्ध लगाउन हुन्न थियो भन्ने खालको कुराहरू हो। अब उहाँहरूले कैयौँ कुराहरू उठाउनु भएको छ जुन एउटा राजनीतिकै हो भन्ने लाग्छ। यद्यपि हामीहरू उहाँहरूका सबै राजनीतिसँग सहमत छैनौँ, तैपनि मूल कुरा के हो भने राजनीतिक शक्तिसित राजनीतिक व्यवहार गर्नुपर्ने हो। त्यो नगरेर प्रतिबन्ध लगाउने भन्दाखेरि त त्यो एकदम गलत भइरहेको छ। त्यस कारणले के भनेदेखि यस किसिमका घटनाहरू अलिकति जटिल खालका छन् र यो सरकार कसरी अगाडि बढ्छ भनेर धेरै प्रश्नहरू उठिराखेका छन्। मूल रूप यही हो। यो स्थितिमा हाम्रो के हुनुहुन्छ भनेदेखि राष्ट्रियता, जनतन्त्र र जनजीविका लगायतका विषयहरूलाई लिएर अब केही मिल्दाजुल्दा शक्तिहरूसँग मिलेर एउटा कार्यगत एकता गर्दै जाउँ भन्ने हिसाबले पनि हामीले सोचिरहेका छौँ। त्यस किसिमका कार्यक्रमहरू दिने पनि सोचिरहेका छौँ। अब अहिले हामीले ठुलै आन्दोलन गर्छौँ भन्ने त होइन, तर पनि के हो भनेदेखि राष्ट्रियता, जनतन्त्र र जनजीविका सवालहरूलाई लिएर मिल्ने शक्तिहरू एकताबद्ध भएर जानुपर्छ भन्ने अब यही हो भन्नुहोस्। त्यस कारणले मैले अहिले यहाँहरूसँग धेरै कुरा राख्नुभन्दा पनि मूल चिज यही हो। र हाम्रो पार्टी एउटा साहसिक काममा पनि लागिरहेको छ आफ्नो ढङ्गले, र अब यो सङ्घर्षको तयारीमा पनि अलिकति जानुपर्छ भन्ने नै यही हो भन्नुहोस्। यही हो मैले भन्ने कुरा, यति नै हो। यहाँहरूलाई धन्यवाद। हाम्रो एउटा कार्यगत एकता भएको छ, खास गरिकन यो भ्रष्टाचारको विरोधमा, राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्नमा, यो नागरिकता विधेयक को विरोध, यो जुन संशोधन 2063को नागरिकता ऐनमा जुन संशोधन विधेयक आइरहेको छ त्यो एउटा चाहिँ नि राष्ट्रियताको पक्षमा छैन र त्यसको विरोध गर्नुपर्छ भन्ने हिसाबले बलात्कारको घटना जस्तो निर्मला पन्तको अझै दोषीहरू पत्ता लगाउन सकिरहेका छैन, अब महँगी छ, अब यस्तै यस्तै बालुवाटारको घटनाहरू चाहिँ जग्गाको कुरा के हो भन्ने खालको क्वेसन उठिराखेको छ। यी विषयहरूमा हामीले चाहिँ एउटा कार्यगत एकता हामीले गरौँ भनेर केही पक्षहरूका बिचमा कार्यगत एकता गरेका छौँ र एउटा विरोध प्रदर्शनको सामान्य कार्यक्रम पनि हामीले काठमाडौँमा राखेका छौँ। उहाँ प्रचण्डजीहरूसँगको त सम्भावना छैन। हेर्नुहोस्, उहाँहरूले भन्ने खालको कुरा एउटा कुरा भयो। र नेपालमा के हो भन्नुहुन्छ भनेदेखि अब यो कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहुन्छ भने दुईवटा ध्रुव हो। एउटा ध्रुव दक्षिणपन्थी ध्रुव हुन्छ, जसको नेतृत्व अब ओलीजी प्रचण्डजीहरूले गर्नुभएको छ।
हाम्रो विचार त के हो भनेदेखि उहाँहरूले त्यो नाम नराखे भए हुन्थ्यो, अलि भ्रम पर्ने भयो भनेर हामीले त्यो भनिराखेका छौँ। एउटा ध्रुव त्यो हो। र अर्को ध्रुव के हो भन्नुहुन्छ भने एउटा क्रान्तिकारी कम्युनिस्टहरू एउटा नयाँ जनवाद हुँदै एउटा वैज्ञानिक समाजवादतिर साम्यवादतिर जाने अर्को धारा, यो दुईवटा ध्रुवको आवश्यकता छ। र उहाँसँग चाहिँ के हो भनेदेखि पार्टी एकताको सम्भावना छैन भन्नुहोस्। एकता भन्दाखेरि अब अहिले धेरै शक्तिहरू हामी छैनौँ। सिपी मैना
पार्टी एकतै हो भन्ने कुरा पनि थियो नि, विप्लवसँग पार्टी एकता नै हुन्छ भन्ने खालको कुरा।
अब यो कार्यकर्ता एकतामा हामी धेरै धेरै छैनौँ। जस्तो सिपी मैनालीजीहरू हुनुहुन्छ, ऋषि कटेलजीहरू हुनुहुन्छ, लगायतका पक्षहरूसँग हाम्रो कार्यकर्ता एकताको कुराहरू भइहाल्यो। अब पार्टी एकताको सन्दर्भ के हो भन्नुहुन्छ भनेदेखि हाम्रो उद्देश्य पार्टी एकताको दिशातिर जानुपर्छ भन्ने नै हो। तर अब त्यो हामीले तत्काल सम्भावना हामीले देखिरहेका छैनौँ। त्यस कारणले त्यसको निम्ति हामीले चाहिँ प्रयासहरू गर्दै जान्छौँ र एउटा सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्नुपर्छ, गोलबन्द गर्नुपर्छ भन्ने लक्ष्यमा त हामी निरन्तर अगाडि बढ्छौँ। तर अहिले तत्काल हामीले त्यस्तो तयार छैनौँ। पहिले बालुवाटारकै कुरा गरौँ। बालुवाटारका जुन घटनाहरू आयो यो के हो, राम्रो छानबिन गर्नुपर्छ भन्ने हाम्रो कुराहरू हो। भन्नुहोस्, अब अहिले कहाँ के अब को के भयो भन्ने खालको कुरा नभनौँ। अहिले घटनाहरू आयो होइन, घटनाहरू आएको हुनाले राम्रो तरिकाले के हो भनेदेखि यसको छानबिन गर्नुपर्छ र त्यसो नहोस् भन्ने कुराहरू हो। अब दोषी उप छानबिन गरेर को को दोषी हो त्यो दोषी उप कारवाही गर्नुपर्छ भन्ने बालुवाटारको घटनासँग सम्बन्धित कुराहरू आयो। जहाँसम्म विप्लव समूहको कुराहरू हो, विप्लव पक्षको कुरा के हो भने चाहिँ मैले भने पनि अब उहाँहरूका कैयौँ राजनीतिक दृष्टिकोणसँग, विचारसँग, लाइनसँग हामी सहमत छैनौँ। यो कुरा क्लियर कुरा हो। अब अर्को कुरा के हो भनेदेखि विप्लव नेतृत्व गरेको नेकपा राजनीतिक समूह त हो होइन, उनीहरूले राजनीतिक मागहरू अब उठाइराखेको छ। त्यसो भएको हुनाले कुरा के हो भनेदेखि उहाँहरूसँग सरकारले राजनीतिक समूहका रूपमा लिएर वार्ता गर्नुपर्छ, संवाद गर्नुपर्छ र त्यो ढङ्गले अगाडि बढ्नुपर्छ। दमन गरेर, यातना गरेर, यातना दिएर समस्याको समाधान हुन सक्दैन र त्यो दमन धरपकडको हामीले जोरदार विरोध गरिरहेका छौँ र हामीले के भन्नुहुन्छ भने प्रतिबन्ध लगाउनु हुँदैन भनेर पनि भनिरहेका छौँ। जहाँसम्म प्रतिबन्धको कुरा हो, उहाँहरूको त्यो आफै मिल्दैन। संविधानमा प्रतिबन्धको कुरा कहीँ पनि छैन। सुरुमा प्रतिबन्ध लगाउने भनेर क्याबिनेटले डिसिसन गर्यो भन्ने खालको कुराहरू आयो र क्याबिनेटको कुरा के हो भन्नुहुन्छ भनेदेखि अनि पछि फेरि लगत्तै सञ्चार मन्त्रीले के भन्नुभयो भनेदेखि पार्टीमाथि होइन उहाँहरूका गतिविधिमाथि प्रतिबन्ध हो भनेर सच्याउनु हो। त्यस्तो त होइन नि त, त्यो त भन्नु सक्छ, त्यो त गलत खालको कुराहरू हो। र फेरि अब अत्यन्तै तपाईँको चाहिँ हाइलाइट पनि उहाँहरूले गर्नुभयो, त्यो उहाँहरूले गरेका कुराहरू हो। एकदम बढी अब मानौ त्यो त चाहिँ ठुलै एउटा सशस्त्र सङ्घर्षको तरिकाले गइरहेको छ होइन, मानव जनयुद्धको बेलाको जस्तै भइरहेको छ भनेर हाइलाइट गरे हो। अब स्वयं विप्लवजीहरू के भन्नुहुन्छ भने तपाईँहरूले सुन्नुभयो होला, यो सशस्त्र सङ्घर्ष होइन, हाम्रो प्रहरीमाथिको आक्रमण होइन, हाम्रो सेनामाथिको आक्रमण होइन भनेर त उहाँहरू भनिरहनु भएको छ त। त्यो कुरा त बुझ्नु पर्ने हो कि होइन सरकारले भन्नुहोस् त। अब उहाँहरूले अब त्यही हो, त्यस कारणले विप्लवजीहरूले हाने कहाँ हो, सरकारले चाहिँ दमन गर्नु खोजेको के हो, सबै अस्पष्ट हेर्नु।